Hello guys, welcome to my new भ्लगमा सबैजनालाई स्वागत छ। हजुरहरू सन्चै होला, म पनि सन्चै छु होइन। धेरै दिनपछि आज नयाँ भ्लग बनाउँदैछु। मैले अस्ति यो एउटा वायरलेस माइक लिएर आएको छु होइन, नोइज क्यान्सलवाला यो ल्याएको थिएँ, एउटा गिम्बल ल्याएको थिएँ। त्यो अब युट्युबमा मैले त्यो इनबक्सिङ भिडियोहरू हालिसकेको छु। अब तपाईँहरूले त्यो गएर हेर्नु पनि सक्नुहुन्छ कति पर्छ कस्तो छ भनेर मैले त्यसमा देखाइसकेको छु। अहिले चाहिँ मैले एउटा कस्तो हुन्छ होइन, अब यो माइक पनि जोइन गरेर अब गिम्बलमा राखेर अब होइन, अब एउटा भ्लग बनाउँदाखेरि कतिको सजिलो हुन्छ, कतिको के हुन्छ, कतिको के आउँदो रहेछ भनेर त्यो चाहिँ मैले एउटा टेस्ट गर्दैछु होइन। अब साउन्ड कस्तो आउँछ होइन, के आउँदो रहेछ। अब फाइन चलिरहेको छ रुममा होइन, रुमको दृश्य छ यस्तो छ होइन। रुममा यस्तो अब आइरहेको छ होइन। म अब गिम्बलबाट नै अब तपाईँ रोटेट गरिरहेको छु कि, गिम्बलबाट रोटेट गरिरहेको छु होइन। अब सट्ट फर्काउन मोबाइल समातेर सट्ट फर्काउनु कुरा होइन, अब यस्तो अब यो गर्दा नि हुन्छ होइन। मेरो रुममा चाहिँ यस्तो छ है साथीहरू। अब यस्तो छन्। यो चाहिँ अब छोरा र म सुत्ने बेड हो, यो चाहिँ छोरी सुत्ने सानो बेड हो होइन। यस्तो छ। अब मैले ठ्याक्कै यो यसलाई के गर्दा अब यो सट्ट मपट्टि फर्काउनु पऱ्यो भने यसो घुमाएपछि अब मपट्टि आइन्छ होइन। अनि यस्तो तरिकाले अब साउन्ड कस्तो आउँछ होइन। अब भिडियो हेरेर अब तपाईँहरू पनि यो माइक अब यो केही कुरा जान्नु छ भने अब तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ होइन, म जवाफ दिनेछु। अब फाइदा के के छ भनेर होइन, यो माइकको यो उसको लागि अब यसो भिडियो बनाऊँ, अब अलिकति राम्रो क्वालिटी ल्याउँ भन्ने प्रस्ताव उसमै प्रयासमै छु होइन। तपाईँहरू पनि हेरेर प्रतिक्रिया दिनुहोला। सायद धेरै साथीहरूले, नयाँ साथीहरूले हेर्नुपर्छ भने पनि अब युट्युबलाई सब्सक्राइब गर्नु होला साथीहरू होइन। अब पुरानो साथीहरूले पनि एउटा सुझाव दिनु होला के कस्तो हो भनेर, हेरेर साथ दिनु होला है साथीहरूलाई। अरू त के देखाउनु र, मेरो घरको यसो दृश्य देखाउँछु होइन, अरू नै अब यो उसबाट थाहा हुन्छ है। ल साथीहरू, यो भइहाल्यो। अस्ति फेरि मैले अनलाइनबाट चाहिँ धेरै सामानहरू मगाइराखेको हुन्छ कि। अब अहिले गर्मी महिना छ, अब मैले एउटा नेट जाली यो अब ढोकामा होइन, गर्मी महिनामा यो नेट जाली यो पनि मगाएको छु। झ्यालमा पनि छ है साथीहरू, यता झ्यालमा पनि छ। यो पनि नेट जाली हो है यो। अब ठ्याक्क खुल्ला राख्यो, नेटमा ठ्याक्क गरिसकेपछि अब यहाँबाट हावा त आउने भयो बाहिरबाट, अनि मच्छर सच्छर किरा फट्याङ्ग्रा आउँदैन नि त। त्यस कारणले मैले अब झुलसुल यो रुममा झुल लगाएको छैन। झुल लगाएपछि अलिकति हावा कम आउने फाइनबाट गर्मी महिनामा। अब झ्याल खोल्नु भने मच्छर आउने, त्यही भएर त्यो नेट जालीहरू हालेर चाहिँ ढोका पनि राति खुल्लै राखेर सुत्यो भने चाहिँ अब मैले ढोकाको उसमा चाहिँ यस्तो घोडा राखेको छु होइन। अब बेलुका यो हिटर जाडो महिनामा चाहिँ काम लाग्छ यो होइन, विशेष गरी अब बच्चाहरू अब राति के अरे ओर्ने फाल्ने हुन्छ नि त सानो बच्चाहरूले त, त्यही कारणले चाहिँ यो हिटर राखेको थियो। अब अहिलेको लागि चाहिँ अब ठुल्ठुलो बच्चाहरू पनि अलिक ठुलो हुँदै गयो, अब काम छैन अरू चाहिँ। अब ठिक छ, अहिले मच्छर सच्छर आएको छैन यो जाली साली राखेदेखि चाहिँ। यो पहिला पहिला चाहिँ यो मच्छर उस हाल्थ्यो होइन। मेरो घर अब यस्तो चाहिँ अब मैले यहाँ पटु पनि पालेको छु यहाँ, हेर्नु साथीहरू, पटु यो बोल्छ, आफ्नै तरिकाले बोलिरहेको हुन्छ। यहाँ अब उस भइहाल्यो, भित्र टोयलेट बाथरुम छ। अब पछाडि रुम भयो, यहाँ जुत्ता सुत्ता राख्ने एउटा ऱ्याक बन्छ होइन। यो भयो। अब यो यतापट्टि किचनको लागि छ, अब किचन बनाएको छैन, रुमलाई किचन बनाएको छु हेर्नु है। अब यस्तो छ, भद्रगोल छ किचनमा, अब के गर्नु, यस्तै छ। अब फ्रिज भइहाल्यो, फ्रिजहरू हेर्नु यस्तो सब भद्रगोल, के गर्नु अब। कोही एउटा छोरी छन् अलिकति हेर्ने, अब म छु, म पनि यताउता अफिसतिर गइरहेको हुन्छु, अनि त्यस कारणले अलिक अप्ठ्यारो के। अब यस्तो छ, हेर्नु सबैजनाले है। अर्को यतापट्टि रुम छ, बिरेक छ रुम पनि। यतापट्टि पूजा गर्ने हो है। बुढी हुँदाखेरि पूजा गर्थ्यो, बुढी अब गएछन्, अब कसले पूजा गर्ने र आफू त्यस्तै हो। यस्तो छ हालत हेर्नु साथीहरू, देख्नुभयो होला। बेला बेला यस्तो ट्याक्क आफूपट्टि फर्काउँदा पनि भयो। यो गिम्बल हो, ट्याक्क उजालिरहेको छु होइन, स्याट्ट लाएर गिम्बलबाट खिचिरहेको छु होइन। अब कस्तो आउँछ हेर्नु। अब यो पनि बन्द गरिदिउँ। पछाडिको दृश्य यस्तो छ, यो पनि हेर्नु होला। पछाडि धान रोपेर सक्यो अस्ति होइन। यहाँ पहिला गोठ थियो, अब त्यो तल गएर अब अहिले केही काम छैन। यो यतापट्टि भाँडासाँडा बाँध्ने धारा भइहाल्यो।
लिची अस्ति लिची लट्टामा फलेको थियो, त्यो पनि मैले उसमा हालेको छु हेर्नु यसमा। उता आँप पनि फलेको थियो। त्यस्तै छ है। साइकल छ, अब साइकल छोरीले चलाउँछ, म त त्यति साह्रो चलाउँदिनँ अहिले। यतापट्टि भएको, यतापट्टि अर्को रुम चाहिँ बुढाहरू यहाँ पढ्ने हो नि। अस्ति नयाँ स्टडी टेबल ल्याइदिएको थियो यो बच्चाहरूको लागि। यो चाहिँ अब मैले जितपुरबाट ल्याएको, 650 650 गरेर कति 1300मा दुइटा लिएर आएको है, दुईजनालाई, छोरा छोरीको लागि। अब यहाँ ब्यागहरू यत्तिकै छ, छोरीहरूको अब छोराहरूको इक्जाम चलिरहेको छ नि त। अब लुगाहरू यस्तै छ है, हेर्नुहोस्। यता भइहाल्यो। टिभी चाहिँ अब हेर्नु नि, अब चेन्ज गर्नु सकेको छैन, टिभी पुरानै मोडलको टिभी छ हेर्नु, अब चेन्ज गर्नु सकेको छैन। अब अगाडिपट्टि यस्तो भइहाल्यो। मकै सुकाएको छ, अब अलपत्र छ। सबैतिर धान रोप्ने सिजन छ, अब धान रोप्ने छ, यस्तो छ बिजोग। अब यो भइहाल्यो होइन साथीहरू। अब हामी यहाँ छततिर जाँदैछु, हेरौँ आफ्नो छत, हाम्रो छततिर कस्तो छ, छतबाट कस्तो देखिन्छ होइन। अब ढोका खुल्लै राखेको छ एउटा होइन छोरीले। यो आँपको अचार पनि यहाँ सुकाइदिउँ, आँपको अचार पनि यहाँ सुकाइदिउँ। ल हेर्नुहोस् यहाँबाट कस्तो देख्छ, अब कलिलो सबै देखेको छैन। हेर्नु यहाँबाट यस्तो हाम्रो गाउँबाट यस्तो देखिन्छ, घरबाट छतबाट यस्तो देखिन्छ। त्यहाँ परपर त्यो सेतो देखेको चाहिँ त्यो सशस्त्र ब्यारेक हो। उहाँ सशस्त्रको टोयलेट छ त्यहाँनिर, अरू सबै यहाँ घरै घर छ होइन। यो सबै स्कुलको जग्गा हो, अगाडिपट्टिको सबै स्कुलको जग्गा हो होइन। पारी पारी स्कुल छ, सरकारी स्कुल। यस्तै छ। देख्नुभयो सजिलो कतिको भयो के भयो होइन, साउन्ड क्वालिटी कस्तो आयो, अब यो गिम्बलबाट कस्तो देखिरहेछ, कतिको वाइड एङ्गल अब कतिको खिचिरहेछ होइन, अब मोबाइलबाट खिचेको कतिको सजिलो भएको छ कि के छ होइन। मलाई त अब ठिकै लागिरहेछ। अब गिम्बल समात्यो, जस्तो गरे पनि भयो, यतापट्टि गरे पनि भयो सजिलोको लागि, अब यस्तो गरे पनि भयो होइन। घुमाउनु पर्ने रोटेट गर्नुको लागि यस्तो गरे सिधै गरे भइहाल्यो अब होइन, नभए यस्तो आफ्नो तरिकाले यस्तो समात्यो। अब कस्तो लागिरहेछ के छ भन्ने कुरो होइन, यस्तै छ साथीहरू। ल सबैजनाले भिडियो हेरेर साथ दिनुहोला, कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्नुहोला। एकदम सबैजना सानो सानो युट्युबरहरूले पनि हेरेर सपोर्ट गर्नुहोला। म पनि हजुरहरूको भिडियो मलाई मेरो कमेन्ट आएछ भने म हजुरकोमा पुगेर कमेन्ट गरेको हुन्छ है। अब तपाईँहरूले पनि यसो जाने कुराहरू सिकाउनु होइन, युट्युबमा के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, भिडियो कसरी खिच्नुपर्छ, अब सामान्य जानेको कुराहरू तपाईँहरूले पनि मलाई बताइदिनु होला होइन। मैले पनि त्यही अनुसारको गर्नेछु। अब तपाईँहरूले पनि अब भन्नु यस्तो चाहिँ यस्तो गर्नु होला, यस्तो चाहिँ छ भन्ने कुरा अब सुझाव दियो भने म पनि त्यही अनुसारले गर्छु नि त। ल त साथीहरू, भिडियो यति नै छ। अब आगामी दिनहरूमा पनि अरू अरू नै भिडियोहरू ल्याउने छु होइन, हेरेर साथ दिनु होला। हस्त हस्त भाइ।